क्रिकेट रंगशाला त्यही नै लगेर बनाउनु पर्ने किन थियो? चितवनको अरू स्थानहरूमा नि थियो, देशका अरू ठाउँहरूमा जग्गा उपलब्ध नभएका होइनन्, हामीले सुनिरहेको छ। आज त्यहाँ गत वर्षदेखि भेटनरी डाक्टरको भर्ना रोकिएको छ। त्यहाँ कृत्रिम गर्भधान, पशुहरूको कृत्रिम गर्भधानको लागि चाहिने बीज तयार हुन छोड्यो, त्यो वार्षिक दशौं अर्ब रुपियाँ पर्छ, भारतबाट किनेर ल्याउनु पर्छ, अनि त्यो डाक्टर पढ्न भारत पढ्न पर्छ। र हामीलाई गाली गर्नेहरूलाई, तपाईँहरूलाई म भन्न चाहन्छु, के तपाईँहरू त्यही चाहनुहुन्छ? रंगशाला पनि चाहिन्छ हामीलाई, त्यस्ता महत्त्वपूर्ण रंगशाला अन्त बनाऊ अथवा त्यसको अन्यत्र आसपासमा खोजेर बनाऊ, तर कृषि विश्वविद्यालय नमासौँ भन्ने हाम्रो भनाइ हो। तर त्यो विनाश गरेर कृषि विश्वविद्यालय, नेपालको एकमात्र कृषि विश्वविद्यालय जो कृषि उत्पादनको आधार स्तम्भ हो, त्यसलाई उखालेर त्यसलाई विनाश गरेर बनाइएको क्रिकेट रंगशालाले देशलाई उँभो लाउँदैन। उपस्थित यो अन्तर्संवाद कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित अभियन्ता, प्रमुख अभियन्ताजीहरू, यो अहिले अत्यन्त विवादित क्रिकेट र अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला भरतपुरमा निर्माणाधीन क्रिकेट रंगशालाको विषयमा म छोटो भनाइराख्न चाहन्छु। र मैले योभन्दा अगाडि धेरै पटक बोलिसकेको छु र बोलेकै विषयलाई लिएर केही क्रिकेट प्रेमी अथवा खेल प्रेमी अथवा भरतपुरमा वरिपरि जग्गा भएका नागरिकहरूले अलि अपशब्द प्रयोग गरेर गाली गरिरहनु भएको छ। त्यो गाली गर्नुभन्दा पहिला, असभ्य ढङ्गले प्रस्तुत हुनुभन्दा पहिला विषयवस्तुलाई गम्भीर रूपमा बुझेर, त्यहाँ बुझेर त्यसपछि त्यहाँको अध्ययन गरेर हामीले बोलेको कुरा, अभियन्ताहरूले बोलेको कुरा, हामीले बाहिर विरोध गरेका कुरा सही छन् कि गलत छन्, अनि त्यसपछि सभ्य र मर्यादित ढङ्गले आफ्नो जवाब फर्काउन पाउने र आफ्नो मत जाहेर गर्न पाउने सुन्दरतम पक्षलाई भुलेर त्यसरी गाली गलौजमा नउत्रिनु हुन म यहाँहरूलाई पुनः विनम्र अनुरोध गर्दछु। र साथै म आम किसान वर्गलाई, आम न्यायप्रेमी देशभक्त नागरिकहरूलाई यो कृषि विश्वविद्यालय मास्न लागेको षड्यन्त्रमा अध्ययन गर्नुहोला। त्यहाँ कृषि विश्वविद्यालय मास्न उपयुक्त छ कि छैन? त्यहाँ क्रिकेट रंगशाला त्यही नै लगेर बनाउनु पर्ने किन थियो? चितवनको अरू स्थानहरूमा नि थियो, देशका अरू ठाउँहरूमा जग्गा उपलब्ध नभएका होइनन्, हामीले सुनिरहेको छ। र तत्कालीन त्यति बेला उक्त विश्वविद्यालयको जग्गा दिने बेलामा स्वयं उक्त विश्वविद्यालयका कुलपति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विश्वविद्यालयको अधिकार क्षेत्रभित्र पर्छ, त्यो सिनेटले पास गर्नुपर्छ भन्दा भन्दै पनि जबरजस्ती रूपमा अनेकौं अनेकौं सिक्वेन्स मिलाएर, अनेकौं तारतम्य मिलाएर त्यो जग्गामा जबरजस्ती बनाएको बुझेका छौँ हामीले। त्यसकारण म यहाँ दुई शब्द भन्दैछु। र आफ्नो देशलाई मार्नको लागि आफै पैसा अनुदान सहयोग नदिनुहोस्। त्यो कृषि विश्वविद्यालय उखाल्नु भनेको आफ्नै देशलाई मार्नु हो। आज त्यो कृषि विश्वविद्यालय मास्न सफल भयो भने त्यसपछि अर्कै पात्र प्रयोग गरेर विभिन्न बहानामा पुलचोक इन्जिनियरिङ कलेज, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय जस्ता र शिक्षण महाराजगञ्ज शिक्षण अस्पताल जस्ता विश्वविद्यालयका अत्यन्त महत्त्वपूर्ण शैक्षिक संस्थाहरू पनि क्रमशः रूपमा विस्थापन गरेर पूर्ण रूपमा शैक्षिक रूपमा परनिर्भरता बनाएर विदेशमा पढ्न जाने वातावरण बनाउने तयारी हो। आज त्यहाँ गत वर्षदेखि भेटनरी डाक्टरको भर्ना रोकिएको छ। त्यहाँ कृत्रिम गर्भधान, पशुहरूको कृत्रिम गर्भधानको लागि चाहिने बीज तयार हुन छोड्यो, त्यो वार्षिक दशौं अर्ब रुपियाँ पर्छ, भारतबाट किनेर ल्याउनु पर्छ, अनि त्यो डाक्टर पढ्न भारत पढ्न पर्छ। र हामीलाई गाली गर्नेहरूलाई, तपाईँहरूलाई म भन्न चाहन्छु, के तपाईँहरू त्यही चाहनुहुन्छ? तपाईँहरू आफ्नो गम्भीर विषयको गम्भीरतालाई बुझिदिनुहुन्न? अध्ययन गर्नुहोस् न, हामीलाई गाली गर्नुभन्दा पहिला अध्ययन गर्नुहोस् भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, पुनः विनम्र अनुरोध गर्न चाहन्छु। र आम किसान दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई पुनः म अनुरोध गर्छु, त्यसको विषयमा सबैजना जागौँ, त्यो विश्वविद्यालय बचाउनतिर लागौँ, अनि मात्रै हामी बाँच्छौँ, हाम्रो कृषि बाँच्छ, हामी आत्मनिर्भर हुन्छौँ। हामी आज 6 महिनालाई नपुग्ने भइसक्यो, विदेशबाट ल्याएर खानु पर्नेछ। कुनै बेला हामीले कृषि उपज हामीले बाहिर निर्यात गर्छौँ भने आज त्यो कृषि उपज बाहिरबाट ल्याएर खानु परेको छ। आज हामीलाई 5 महिनालाई नपुग्ने अवस्था छ। त्यसलाई गहिराइमा पुगेर अध्ययन गरेर हेर्नुहोस्। हामी त्यो हाम्रो कृषि रंगशाला पनि चाहिन्छ हामीलाई, त्यस्ता महत्त्वपूर्ण रंगशाला अन्त बनाऊ अथवा त्यसको अन्यत्र आसपासमा खोजेर बनाऊ, तर कृषि विश्वविद्यालय नमासौँ भन्ने हाम्रो भनाइ हो। हाम्रो खेल र खेल जगतको खेलका कुनै पनि विधाको विरोध होइन। त्यस्ता खालका खेलले नेपालकै शान बढाउँछ, नेपालकै इज्जत बढाउँछ, नेपालकै गरिमा बढाउँछ र त्यो गौरवको विषय हुन सक्छ। तर त्यो विनाश गरेर कृषि विश्वविद्यालय, नेपालको एकमात्र कृषि विश्वविद्यालय जो कृषि उत्पादनको आधार स्तम्भ हो, त्यसलाई उखालेर त्यसलाई विनाश गरेर बनाइएको क्रिकेट रंगशालाले देशलाई उँभो लाउँदैन, देशको हितमा छैन र हामी आम किसान वर्गको हितमा छैन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।